नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अदालतको परामर्शपछि कोशीमा नियुक्त भएका मुख्यमन्त्री कार्कीले पनि विश्वासको मत पाउनेमा आशंका। मध्यावधिमा जान नदिन दलहरू सहमतिको कसरतमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजबाट व्यावसायिक उडान सुरु। भुटानको ड्रुक एयर 42 अमेरिकी पर्यटक बोकेर थिम्पू प्रस्थान। कञ्चनपुर लगायत सुदूरपश्चिममा रहेका हलियाहरूको जीवन निकै कष्टकर। हलिया मुक्त घोषणा गरे पनि बसोबास र जीवनयापनमा समस्या। र बाँकेको जानकी गाउँपालिकाद्वारा विद्यालयमा छात्राको आकर्षण बढाउन कन्या विद्यालय सञ्चालन। सुरक्षित, भयरहित र लैङ्गिक मैत्रीका कारण धमाधम विद्यार्थी भर्ना। आजको प्रदेश समाचार सुरु गरौँ। कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुन नदिन दलहरू सहमतिको खोजीमा प्रयास जारी राखेको सम्बन्धी समाचारबाट। कोशी प्रदेशमा कुनै दलले स्पष्ट बहुमत प्राप्त गर्न नसक्दा 9 महिनाको अवधिमा 4 पटक सरकार फेरबदल भएको छ। बिहिबार सर्वोच्च अदालतले पुनः हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परामर्श जारी गरेपछि थप सङ्कट पैदा भएको छ। अब सत्ता सञ्चालनका लागि राजनीतिक सङ्कट पैदा भएपछि दलहरू मिलेर जाने कसरतमा जुटेका छन्।
सत्ता गठबन्धन दल र एमाले राप्रपासँग कोशी प्रदेशमा स्पष्ट बहुमत नपुग्दा 9 महिनाको अवधिमा सरकार 4 पटक फेरबदल भएको छ। हालै अदालतबाट परमादेश जारीपछि हिक्मत कुमार कार्की पुनः मुख्यमन्त्रीमा नियुक्त भए पनि विश्वासको मत पाउने सम्भावना भने छैन। विश्वासको मत लिन नसके प्रदेशसभा विघटन हुने र मध्यावधिमा जाने सम्भावना देखिएपछि दलका शीर्ष नेताहरू सहमतिको विकल्प नभएको बताउँदै आएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। वर्तमान परिस्थितिमा कोशीमा मिलेर वा चुनावमा जानुपर्ने अवस्था देखिएकोले मिलेर अघि बढ्नु उत्तम हुने नेपालको ठहर छ।
अहिले कोशीमा सुन्नुभयो तपाईँले कि अस्तिको सरकार, यस बीचमा कतिवटा सरकार बनिसक्यो। एउटा मुख्यमन्त्री थिए, उनले राजीनामा दिए, फेरि चाहिँ त्यसपछि राजीनामा दिइसकेपछि अर्को सरकार बनाउन समस्या भयो, अर्को बन्यो, फेरि त्यो ढल्यो, फेरि अर्को बन्ने, यही सिलसिलामा कतिसम्म चल्ने हो। कारण के हो भने हाम्रो निर्वाचन प्रणाली, निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन पनि छ, समानुपातिक पनि छ। फेरि सङ्ख्या कस्तो भइदियो भने दुइटै मिल्दाखेरि बराबरै छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशमा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाई राजनैतिक स्थायित्व दिनुपर्ने बताएका छन्। लिङ्गदेनले अहिलेको व्यवस्थाको संस्थापकहरू एमाले र काङ्ग्रेस मिलेर कोशी प्रदेशलाई जोगाउनु राम्रो हुने बताए। राप्रपा कुनै पक्षमा नलाग्दा प्रदेशसभा नै विघटन हुने खतरा रहेको भन्दै अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस र एमाले मिल्न नसके राप्रपाले आवश्यक समयमा उचित निर्णय लिने बताए।
यहाँ प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति पनि चाहिँ देखिन थालेको अवस्था छ। तर त्यो कुन बेला हो भन्दाखेरि काङ्ग्रेस र एमाले मिलेन भने।
2079 पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त भएका हिक्मत कुमार कार्की नेतृत्वको सरकार 2079 असार 15 गते ढलेको थियो। कार्की नेतृत्वको सरकार पनि संविधानको धारा 168 को उपधारा 2 अनुसार नै बनेको थियो। त्यसपछि असार 21 गते सभामुख बाबुराम गौतमको समेत समर्थनमा उद्धव थापा मुख्यमन्त्री नियुक्त भएका थिए, जसलाई सर्वोच्च अदालतको आदेशले साउन 11 गते पदमुक्त गरेको थियो। पुनः संविधानको सोही धारा र उपधारा अनुसार साउन 17 गते मुख्यमन्त्रीमा नियुक्त भएका थापाले विवादास्पद ढंगले विश्वासको मत लिए र सर्वोच्चले पुनः भदौ 21 गते उनलाई बर्खास्त गरेको हो। अदालतले सभाध्यक्षको मतलाई अस्वीकार गरेसँगै उनी पदबाट मुक्त भएका हुन्। बहुमत सिद्ध गर्न नसकेर सत्ताबाट बाहिरिनु परेका कार्कीले फेरि बहुमत सिद्ध गर्न नसक्ने स्पष्ट छ। दलहरूले गठबन्धन फेरबदल नगरेसम्म वा नयाँ सहमति नगरेसम्म प्रदेशको परिस्थिति जटिल मोडतिरै जाने देखिन्छ।
अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु भएको सम्बन्धी प्रसङ्ग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रु लिएर पहिलो पटक भुटानको ड्रुक एयरले व्यावसायिक उडान भरेको छ। भुटानको पारो विमानस्थलबाट चालक दलका 3 सदस्यसहित शनिबार बिहान 6:45मा पोखरा ओर्लिएको जहाजले 42 अमेरिकी पर्यटक बोकेर 8:15मा थिम्पू फर्किएको हो। भुटानबाट आएको ड्रुक एयरको विमानलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा शनिबार बिहान पानीको फोहराले स्वागत गरिएको थियो। सञ्चालनमा आएको 8 महिनापछि पहिलो पटक अन्तर्राष्ट्रिय उडानभरि आम्दानी सुरु भएको विमानस्थल कार्यालयले जनाएको छ।
नेपाल एयरलाइन्सले गरेका इन्कम त्यो पनि एक प्रकारले नेपाल सरकारैको हो, त्यो भयो। र सिभिल एभिएसनले नेपाल एयरलाइन्सले गरेको आम्दानीको 15% हामीले पायौँ र प्रत्यक्ष रूपमा प्रत्येक प्यासेन्जरबाट 3000 रुपियाँ यो हामीले चाहिँ पायौँ। सो यसैले आजको दिनलाई यो फ्लाइटलाई हामीले रेभेन्यू कमर्सियल फ्लाइट चाहिँ भन्न उपयुक्त होला जस्तो मलाई चाहिँ लाग्छ।
यसअघि चीनको सिचुआन एयरलाइन्सले छेन्दुबाट चार्टर उडान गरी पोखरा आएको थियो। उक्त विमान फर्किँदा रित्तै फर्किएको थियो। भारत, नेपाल र भुटान घुम्ने गरी आएका अमेरिकी पर्यटकहरू ड्रुक एयर चार्टर गरी थिम्पू पुगेका हुन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटकहरूलाई पोखरा महानगरपालिका, पर्यटन व्यवसायी लगायत सङ्घ संस्थाले विमानस्थलमा ड्रुक एयरका चालक दललाई स्वागत र थिम्पू जाने पर्यटकलाई विदाई गरेका थिए।
एउटै चाहिँ हाम्रो चाहिँ माग के छ भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट कम्तीमा पनि नेपाल एयरलाइन्सको जहाजले चाहिँ दुई चारवटा देशमा उडान चाहिँ सुरुवात गरोस् भन्ने हाम्रो चाहिँ सरकारसँग, पर्यटन मन्त्रालयसँग, हाम्रो प्रदेश पर्यटन मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ हाम्रो माग चाहिँ कम्तीमा पनि नेपाल एयरलाइन्सले सुरुवात गरिदियोस् भन्ने चाहिँ छ।
जहाज भारतीय एजेन्सीले नै चार्टर गरेको हो। उनीहरू 3 दिन पोखरा बसेर विभिन्न साहसिक गतिविधिमा सामेल बनेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिमका विभिन्न जिल्लामा मुक्त कमैयाहरूको बिजोग भएको सम्बन्धी प्रसङ्ग। सरकारले हलिया मुक्त घोषणा गरेको 15 वर्ष बितेको छ। हलिया प्रथा मुक्त गरेको सरकारले मुक्त भएका हलियाहरूको उचित व्यवस्थापन गर्न नसक्दा जनजीवन झन कष्टकर बनेको छ। कञ्चनपुर लगायत सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा हलियाका रूपमा रहेकाहरू मुक्त भए पनि उचित बसोबास र जीवनयापनका लागि रोजगारमुखी कार्यक्रमको व्यवस्था नहुँदा झन समस्यामा परेका छन्। मुक्त भएको 15 वर्ष बितिसक्दा समेत दास प्रथामा शोषित भई पिल्सिएका हलियाहरूको सरकारले उचित बसोबास र रोजगारीमुखी कार्यक्रम नहुँदा मुक्त हलिया परिवार नदी तटीय क्षेत्र, सामुदायिक वन नजिक, राजमार्ग छेउमा झुपडी बनाएर बस्न बाध्य छन्। केही हलियाहरूका लागि सरकारले जग्गा खरिद गरी बस्ने घरसम्म निर्माण गरिदिएको छ। तर रोजगारमुखी कार्यक्रम नहुँदा दैनिक जीवनयापन चलाउन समस्या भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, पुनर्वास नगरपालिका लगायत क्षेत्रमा पुनर्स्थापित भएका हलियाहरूलाई 2 कोठा र 1 बरन्डा सहितको घर निर्माण गरिए पनि उनीहरूको उचित व्यवस्थापन र रोजगारी नहुँदा सकसपूर्ण जीवन बिताउन बाध्य छन्।
हामीलाई के व्यवस्था या हामीलाई त मुस्किल के खालि आधा घन्टामा घर मात्र रहेछ, खानाको व्यवस्था छैन, के को छैन भनी यो काहीँ यो लेबर काम गरेर खानु छ न त केही नै, यहाँको के रोजगार छ भनी छ। सहयोग भन्नाले यो जो कोरोनामा त अब राहत साहत दिया हो, अब अहिले त कसैले केही त क्या छैन भनी अब।
5-6 वर्षसम्म हाम्रो न व्यवस्था भएको छ, न केही भएको छ, न यहाँ आएर अब तपाईँको व्यवस्था हुन्छ भनेर भन्छन्, त्यस्तो केही छैन। त्यही हलिया मुक्तिवालाले भने हो दिन्छु। पहिलादेखि त हामीलाई चराउँदै आयो, यो सतौँ घरमा पुग्यौँ हामी। पहिला त यो घरमा बसाल्यो, त्यो घरबाट अर्को घरमा बसाल्ने, अर्को घरबाट अर्को घर भन्दा भन्दा यो सतौँ घरमा पुग्यौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 19 बागफाँटामा मुक्त हलियाका लागि भन्दै 35 घरहरू निर्माण गरिएका छन्। तर 35 घरमध्ये हाल 23 घरमा मात्रै मुक्त हलिया बस्ने गरेका छन्। खाली घरमा ताला लगाएर कामको खोजी गर्दै कतिपय परिवार त्यहाँबाट बसाई सराई समेत गरिसकेका छन्। सरकारले बस्ने व्यवस्था त गरिदियो, तर रोजगारीमुखी कुनै काम नहुँदा समस्या उत्पन्न भएको उनीहरूको गुनासो छ। अधिकांश मुक्त हलियाहरू घर नै छाडेर पुनः हलियाकै अवस्थामा फर्किन बाध्य समेत भएका छन्।
अहिलेको लागि हजुर हामीलाई त यो तातो दुध उरेल्नु न निल्नु भयो हामीलाई। यहाँ जाउँ न उहाँ जाउँ, उही हाँगोमी कुकुर रोक्या जस्ता भयौँ हजुर हामी। उही त हाम्रो लागि यो निगाह बनाइदेऊ, हाम्रो लागि हाम्रो अगाडि पठाइदेऊ।
यो दुःख छ मलाई। छैन त हजुर, अब हलिया लागि त खाएको छैन, अब खलैत बनाएर खाएको थियो, तर हलियामा कोचेर बनाइदियो त यहाँ त समस्या राखेन हाम्रो माथि।
त्यस्तै बेदकोट नगरपालिका 6 मा मुक्त हलियाका लागि भन्दै बनाइएका 19वटा घरमध्ये 12वटा घर मात्रै बस्न योग्य छन्। अन्य 7 घर अझै निर्माणाधीन अवस्थामा अलपत्र परेका छन्। लाखौं लगानी गरेर निर्माण भएका घरहरू खण्डहरमा परिणत भएका छन् भने खाली घरहरू अहिले दुर्व्यसनीको अखडा बन्दै गएका छन्। पुनर्स्थापनाका साथै शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण र समावेशीकरण सम्बन्धी मुद्दालाई सरकारले विशेष प्राथमिकतामा राखी प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेका कारण मुक्त भएका हलियाहरू समस्यामा परेको स्थानीय सरकार स्वीकार गर्छ।
उहाँहरू पनि अभिलेख राखेर उहाँहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा तिनै तहका सरकारहरूसँग बसेर छलफल गरेर त्यसलाई निरूपण गर्ने प्रयास पनि भएको जस्तो मलाई लागेको छैन। हामीहरू आएको 1 वर्ष 3 महिना भयो, मैले त्यस्तो खासै पहलहरू देखाएको छैन। त्यसकारण मुक्त हलिया दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू बाँकी नै छन् कि जस्तो मलाई लाग्छ, रोजगारीका समस्या।
मुक्त हलियाका लागि जग्गा खरिद गरी बनाइएका घरहरू बेचबिखन गर्न नपाइने भए पनि अधिकांश घर बेचेर अन्यत्र बसाइसराई समेत गरिसकेका छन्। मुक्त हलियाका लागि केन्द्र सरकारबाट भूमि व्यवस्था कार्यालय मार्फत वार्षिक बजेट आउने भए पनि उक्त बजेटको उचित व्यवस्थापन नभएका कारण मुक्त हलियाको अवस्था दयनीय हुँदै गएको राष्ट्रिय मुक्त हलिया समाज कञ्चनपुरका अध्यक्ष सीबी लुहारको गुनासो छ।
धेरै परिवारहरू इन्डिया पलायन भएको छ। जिल्लाभरिका मुक्त हलिया दाजुभाइ दिदीबहिनीहरूलाई जुन पुनर्स्थापना भएको बस्तीमा उहाँहरूलाई अझै पनि शिक्षा, स्वास्थ्य, रोजगारी, बिजुली, खानेपानी लगायतका समस्याहरू यथावत छन्। त्यसका साथसाथै रोजगारीसँग समाधान हुन्। उनीहरूलाई जुन पेसागत जुन व्यवसाय छन्, व्यवसाय नगर्न सक्नु, जुन घर घरेडी मात्र थोरै मात्र भएको कारणले गर्दा उनीहरूलाई आफ्नो जीविकोपार्जन गर्नका लागि एकदमै कठिन कष्टकर जीवन बिताइरहेको छ।
कञ्चनपुरमा मात्रै 2516 जना हलिया प्रमाणीकरणमा परेका छन्, जसमध्ये 1912 जनाले मुक्त हलिया परिचय पत्र समेत पाइसकेका छन्। प्रमाणीकरण बाहेकका मुक्त हलियाहरू अझै छुट हलियाहरूको रूपमा रही व्यवस्थापनकै आशामा बसेका छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब मध्य प्रदेशको जनकपुरमा बिदाको दिन सरकारी गाडी चलाएको भन्दै युवा संघले चेक जाँच गरेको सम्बन्धी समाचार। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग गरेको भन्दै एमाले निकट राष्ट्रिय युवा संघ नेपालले धनुषाको जनकपुर धाममा शनिबार चेक जाँच गरेको छ। संघले सार्वजनिक बिदाको दिन बिना पासका सवारी साधन चलाउने विरुद्ध सडक सङ्घर्ष गरेको हो। युवा संघले जनकपुरको विभिन्न चोकमा सडक सङ्घर्ष सुरु गरेको जनाएको छ। शनिबार बिदाको दिन युवा संघले जनकपुर धामबाट 11वटा सरकारी नम्बर प्लेटका गाडी नियन्त्रणमा लिएको छ, जसमा 2वटा चार पाङ्ग्रे र 9वटा मोटरसाइकल छन्। सम्बन्धित निकायको उदासीनताका कारण मधेस प्रदेशको राजधानी जनकपुर धाममा सरकारी सवारी साधनको दुरुपयोग भइरहेको गुनासो बढेपछि नियन्त्रणका लागि सडकमा उत्रिएको युवा संघले जनाएको छ। सार्वजनिक बिदाका दिन अनुमति बिना सञ्चालन भएका सरकारी गाडीमाथि निगरानी बढाइएको युवा संघको भनाइ छ। नियन्त्रणमा लिएर बुझाएको सरकारी गाडीलाई नियम अनुसार कारबाही प्रक्रिया अघि बढाइएको धनुषा प्रहरीले जनाएको छ। प्रदेश समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँके स्थित कन्या विद्यालयमा छात्राको आकर्षण बढेको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिकाले सञ्चालन गरेको कन्या विद्यालयमा छात्राको आकर्षण बढ्दै गएको छ। विपन्न समुदायका बालबालिकालाई लक्षित गरी सञ्चालन गरेको विद्यालय पछिल्लो समय छात्राहरूको भर्ना सङ्ख्या बढेको छ। छात्राहरूलाई घर धन्दामा मात्र सीमित गर्दै आएका त्यस क्षेत्रका समुदायले कन्या विद्यालय सञ्चालनमा आएसँगै अभिभावक आफैले छात्रा भर्ना अभियानलाई तीव्रता दिएका छन्।
बाँकेको जानकी गाउँपालिकाले शैक्षिक सत्र 2080 देखि पालिकामा पहिलो पटक छात्राहरूका लागि कन्या विद्यालय सञ्चालनमा ल्याएको हो। गाउँपालिकाले वडा नम्बर 3 मानपुरमा रहेको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयलाई कन्या विद्यालयका रूपमा अघि बढाएको थियो।
मधेसी र मुस्लिम समुदायको बाहुल्यता भएको जानकी गाउँपालिकाले छात्राहरूका लागि मात्रै यो वर्षदेखि कक्षा 6 सम्म अध्यापन सुरु गरेको हो। विद्यालय सञ्चालनको पहिलो आर्थिक वर्षमा नै छात्राहरूको आकर्षण बढेको छ। पहिलो वर्षमा नै विद्यालयले सोचेभन्दा बढी छात्राहरू भर्ना गरेको छ। विद्यालयमा छात्र सहितको भन्दा छात्राहरू मात्रै अध्यापन गराउँदा पहिलेको भन्दा सङ्ख्या बढेको विद्यालयले जनाएको छ।
आकर्षण त सर सोचे भन्दा राम्रो छ हैन। अब कन्या मधेसी समुदायमा कन्या स्कुल भनेको एकदम आकर्षणको स्रोत नै भएको छ अहिले यो विद्यालय चाहिँ। अब विद्यालयमा अब छात्र भन्दा छात्राहरू मात्रै पढ्दा पनि यो स्कुलमा पहिलाको भन्दा अहिलेको सङ्ख्या बढ्दो स्थितिमा छ भने, अवस्थामा छ भने उन्नति भइरहेको नै देख्नुपर्छ।
छात्रा विद्यालय सञ्चालनप्रति अभिभावकहरू पनि खुसी देखिन्छन्। पढ्नको लागि छोरीहरूलाई जति बढी सुविधा भयो त्यति राम्रो हुने अभिभावकहरूको भनाइ छ। छोरीहरूले पढ्ने विद्यालयमा पढाउने शिक्षक पनि महिला नै भएको सुन्दा अभिभावकहरू अझ बढी खुसी भएका छन्।
कन्या विद्यालय खुल के तो बहुत अच्छा हुआ, काहे से बिटिया भी पढ़ सकत है, बिटियन के अरमान भी पूरा हो सकत है, आगे तक भी जा सकत है, बिटियन के लिए अच्छा हो सकत है। गाँव पालिका भी जैसे यहाँ कन्या विद्यालय खोल के अच्छा की 6-7 तक के है, 9-10 तक के, 12 तक के, +2 तक के हो जात तो कन्यान के लिए और अच्छा रहे। बढ़िया है, गाँव पालिका अच्छे काम करी से।
सुरक्षित रूपमा भयरहित वातावरणमा शुद्ध लैङ्गिक मैत्री, विशेष गरी महिला मैत्री विद्यालय स्थापना गर्ने लक्ष्यका साथ कन्या विद्यालय सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले एउटा आफ्नो योजनाको रूपमा कन्या विद्यालय सञ्चालनमा ल्याएको र 2084 सालसम्ममा कक्षा 10 सम्म पुर्याउने लक्ष्य लिएको छ।
सुरक्षित रूपमा, भयरहित रूपमा शुद्ध लैङ्गिक मैत्री, विशेष गरी महिला मैत्री स्कुल स्थापना गर्ने गरी त्यहाँ अहिले सञ्चालनमा रहेको छ र त्यहाँ भएको महिला शिक्षिकाहरू सबै महिला शिक्षिका नै हुनुहुन्छ। छात्राहरूमा छात्र विद्यालय बाहिर भर्ना गरिएको छ र यसलाई गाउँपालिकाले आफ्नो एउटा प्रोजेक्टको रूपमा लगेको छ र 84 सालसम्म यो कक्षा 10 पुर्याउने सफल रूपमा लाग्ने गरिकन हामीले एउटा परियोजना, गाउँपालिकाको परियोजनाको रूपमा यसलाई अगाडि बढाएका छौँ।
छोरीहरू शिक्षाबाट वञ्चित नहुन भनेर सबैको पहुँच र राम्रो सुरक्षित वातावरणका लागि कन्या विद्यालय सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। छात्राहरूलाई निशुल्क शिक्षा सहित शैक्षिक सामग्री, पोसाकका साथै निशुल्क यातायात समेत व्यवस्था गरिएको छ।
कपडा लत्ताको लागि, जुत्ता चप्पलको लागि सबै व्यवस्था हामी गरेको, ड्रेसको लागि पनि गरेको छु र त्यसको साथसाथै हामी एउटा गाडीको पनि व्यवस्था गरिसकेको छु बसको लागि। जुन हाम्रो छोरी बहिनी पढ्न आउँछन् उनले हामी घरैबाट लिएर आउँछु र स्कुलमा छोडेर आफ्नो स्कुलमा फेरि साँझतिर बसालेर उसको घरमा छोडेर आउँछु। छोरी बहिनीहरूलाई कतै कसैले हेर्न पाउँदैन भन्ने एउटा हाम्रो यो सोच थियो, त्यो पनि हो।
विशेष गरी मधेसी तथा मुस्लिम समुदायको बाहुल्यता रहेको जानकी गाउँपालिकामा अन्य विद्यार्थीहरूसँगै विद्यालय भर्ना हुन छात्राहरूले सङ्कोच मान्ने गर्दथे। तर गाउँपालिकाले कन्या विद्यालय सञ्चालनमा ल्याएसँगै उक्त समुदायका छात्राहरू पनि विद्यालयको पहुँचमा पुगेका छन्। प्राइम टेलिभिजनका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्त्यमा बाराको बारागढी गाउँपालिका पूर्ण साक्षर घोषणा भएको सम्बन्धी समाचार। बाराको बारागढी गाउँपालिकालाई पूर्ण साक्षर गाउँपालिका घोषणा गरिएको छ। एक कार्यक्रमका बीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले गाउँपालिकालाई साक्षर घोषणा गरेका थिए। कार्यक्रममा मुख्यमन्त्री यादवले प्रदेश सरकारले कृषि, स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताए। बजेट अभाव र जनसङ्ख्या बढीका कारण विकास निर्माणमा समस्या भएको भन्दै थप बजेटका लागि सङ्घ सरकारलाई आग्रह गरिएको जनाए।
कोनो भी समस्या पड़ल है प्रदेश में तो यहाँ के जनता के सबसे नजदीक पालिका ही नजर पड़ल है या प्रदेश सरकार ही सहयोग के खातिर। जैसे सिंचाई पानी न पड़ला पर सिंचाई के व्यवस्था या इस साल बहुत जगह चापाकल भी सूख पानी के चलते।
गाउँपालिकाले सबै वाडाहरूमा साक्षर कक्षा सञ्चालन गर्दै आएको थियो। कक्षा सञ्चालनबाट साधारण लेखपढ, मोबाइल, क्यालकुलेटर, घडी हेर्न र आफ्नो नाम लेख्न सक्ने गरी 17,000 बढीलाई साक्षर बनाइएको गाउँपालिकाले जनाएको छ।
बालबालिका हाम्रो शिक्षाबाट वञ्चित नहोस्। हामी लक्ष्य लिएर आएका छौँ कि बारागढीलाई पूर्ण साक्षर बनाउने अभियान चलाएका छौँ। हामीले सम्पूर्ण डाटा सङ्कलन गरेर हामीले यो कार्यक्रम सफल बनाएका छौँ।
गाउँपालिकामा 97.25% नागरिक साक्षर बनेसँगै गाउँपालिकालाई साक्षर घोषणा गरिएको हो। सम्बन्धित पालिकामा 15 देखि 60 वर्ष उमेरका 95% नागरिक साक्षर भएको पाइएमा साक्षर पालिका घोषणा गर्न सकिने प्रावधान छ। मधेस प्रदेशको तेस्रो गाउँपालिकाको रूपमा र बाराको पहिलो गाउँपालिकाको रूपमा बारागढी साक्षर पालिका घोषणा भएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अदालतको परामर्शपछि कोशीमा नियुक्त भएका मुख्यमन्त्री कार्कीले पनि विश्वासको मत पाउनेमा आशंका। मध्यावधिमा जान नदिन दलहरू सहमतिको कसरतमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजबाट व्यावसायिक उडान सुरु। भुटानको ड्रुक एयर 42 अमेरिकी पर्यटक बोकेर थिम्पू प्रस्थान। कञ्चनपुर लगायत सुदूरपश्चिममा रहेका हलियाहरूको जीवन निकै कष्टकर। हलिया मुक्त घोषणा गरिए पनि बसोबास र जीवनयापनमा समस्या। र बाँकेको जानकी गाउँपालिकाद्वारा विद्यालयमा छात्राको आकर्षण बढाउन कन्या विद्यालय सञ्चालन। सुरक्षित, भयरहित र लैङ्गिक मैत्रीका कारण धमाधम विद्यार्थी भर्ना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।